हामी यहाँ काभ्रा छ, यो काभ्राको रुखमा चाहिँ चढेर टोइलेट गर्थ्यौँ। बचपनमा कस्तो चकचक गर्ने क्या हामी आमामा। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी पारी पँधेरोमा हाम्रो पाखामा फेरि पनि पहिरो गएको छ, अस्ति पनि गएको थियो होइन, त्यो हेर्नु गएको छौँ। अनि अघि नै चाहिँ सबै भ्लग गर्नु पाएन, अब हिँड्दै हिँड्दै भ्लग गर्दै गर्दै जाने हो। बहिनी गातेल शिवजीको ऱ्याप गातेल, शिवजीको ऱ्याप गाउँछ अरे।
म चाहिँ नगर्ने तपाईँलाई कण्ठ भएको छ होला, त्यही भएर म तपाईँलाई यो मौका दिन छु।
शिवजीलाई नाकको माला, शिवजीलाई शङ्ख फुकेर के हो, शिवजीलाई नाकको माला, शिवजीलाई बाघको छाला,
शिवलाई यहाँ
शिवलाई यहाँ के अरे,
शिवलाई यहाँ पार्वती, शिवलाई यहाँ आरती, शिवलाई यहाँ पार्वती, शिवको नाममा घन्टा बज्छ, शिवको नाममा घन्टा बज्छ, शिवको नाममा शङ्ख बज्छ, बम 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 भोलेनाथ शङ्ख बज्छ।
शिवलाई यहाँ आरती, शिवलाई यहाँ पार्वती। मैले शिवको नाममा घन्टा बजाऊ, शिवको नाममा शङ्ख बजाऊ। आज त मैले कपाल कोरेको छुइनँ होइन, टङ
टङ टङ चाहिँ खै त
आज कसले पनि परेको छैन हाम्रो प्यारी दिदी भाइ।
टङ ए प्यारी हो,
के प्यारे हो त म त्यसो भए।
अनुहार प्यारो भएर हुन्छ भन्ने कुरा हो यो, हाम्रो मात्र होइन।
What the hell?
Reaction हो
Hey.
Reaction.
लिएर आउनु भएछ। अब मलाई खोइ हेर्न आउनु पऱ्यो कि फेरि झरेछ नि
घाँसबाट आउनु भएको अङ्कल, यत्रो घाँस भएर लिएर आउनु भएको छ हाम्रो अङ्कलले।
फेरि झरेछ, फेरि हुँदैछ। त्यो अस्ति बरु अलिक हतार नगरिकन अलिक पर्खेको भए कमसेकम त्यो कन्टिन्यू त गर्नु हुन्थ्यो।
ए नेपालभरि नै फैलिँदैन हौ, यत्तिकै हो पल्कन्छ।
अर्को मामु आमा जाने हो, आमा हो दुध न हो ग्रो छ जानु रे उनको
हेपा जानु मे मामु, ल ठिक छ, हेपा जासी पर्छ है टन्ने। अँ
मामु
पहिरो हेर्नु गएको। काँक्रा किन तितो भयो भने त मैले पुच्छरतिर पो खाएको थिएँ त, छ्या त्यहीबाट कलिलो खा, खा न खा।
होइन मुन्सा कलिलो खाएको अरे, कलिलो। ल खा। ए दिमाग भएन नि, यहाँ पानी आएको रहेछ नि।
के गर्नुपर्ने अरू,
हामी स्कुटर धुनु पर्छ। हिजो ज्वरोमा लगेको पानी के भन्छ अरे, पानी नभएर नदिइरहेको थियो।
जा लिएर आइज। के गरेको यार,
खोइ म त्यो सर्भिसिङ गर्दाखेरि त त्यसमै धुनु पनि थियो, अनि पानी नै थिएन रहेछ, नधुइकन लिएको छु।
पानी परेको मैले यहाँ छेपारो देखेको थिएँ, मैले यहाँ छेपारो देखेको थिएँ अनि त्यसले पानी हालेको क्या।
तितो बिचरा छेपालाई किन नुहाइदिनु, पानी परेर नुहाइरहेको छ त्यतिकै।
What the hell?
What the hell? Hell भनेको के हो?
Hell भनेको हेल भनेको मैले हिल भनेको सुनेको, मैले हिल भनेको हेल
अहिले भर्ने
हेल भनेको अर्थ चाहिँ के हो भन्न?
होइन, हिल भनेको कि मैले हिल भनेको हेल भनेकै छैन, म हिलको चाहिँ अर्थ भनिदिन्छु।
हेल भनेको चाहिँ के गौशाला? What the hell अरे होइन, हेलको अर्थ चाहिँ के भन्छ बहिनी?
What the hill भनेको के दिदी? मैले what the I don't सक्यो।
हिल अरे ल, हिल भनेको चाहिँ के हो भन्नु न? हिल भनेको चाहिँ, hill भनेको पनि छैन, हेल भने थाहा छैन अलिक।
Hill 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 sorry hill भनेको थाहा छ मलाई।
के हो ल हिल भनेको?
मैले एनिमीमा हेरेको कि त्यो जस्ट भन्नुभयो तान्जेरोकोमा हिल हुन्छ कि होइन क्या दिदी त्यो, अनि तब मार्छ होइन मुजानलाई, फेरि त्यो हिल हुन्छ, फेरि उसको हात काट्यो भने फेरि त्यो हात पनि आफै फेरि उब्जिन्छ क्या।
Wow, what the hill? Oh my God!
Yeah, what the hell?
यो काँक्रा पनि अघि हिल उल्टो एच, म त एचआइएल हिल भन्छ होला भनेर सम्झेको थिएँ कि एचइएल हिल अरे। ओ my God, my बहिनीको इङ्ग्लिस is RIP rip.
What the hell? तपाईँले मलाई के सोच्नु भएको छ दिदी?
हेलको अर्थ भन नि त बहिनी लु।
मलाई आउँदैन, पहिले देखाउनु। यो दिदीले बेइज्जत गर्न खोजिरहेको।
कति पढ्दैछ रे बहिनी?
म जेरोमा पढ्छु।
होइन भन्न,
तपाईँले मेरो इङ्ग्लिस चाहिँ मऱ्यो भने तपाईँ पक्न नन्सेन्स गो।
इङ्ग्लिस मरिसकेको छ बहिनी, त्यो मरेकै इङ्ग्लिस हो होइन।
कसरी मऱ्यो? मैले बोलिरहेको छु, कसरी मऱ्यो मेरो इङ्ग्लिस? तपाईँले मलाई कसरी भन्नु सक्नुहुन्छ मेरो इङ्ग्लिस मऱ्यो भनेर? तपाईँले अलिकति पनि तपाईँको तमिज छैन, तमिज नभएको
अब हेल भनेको थाहा छैन, हिल भन्यो मैले एचएलएल हिलमा नि पहाड भन्छ होला भनेको थियो।
यो चाहिँ गएको हो कि दिदी? यो चाहिँ पहिलो गएको
अब हिलमै बस्छ नि त, त्यही भएर हिल एचआइएल हिल, हिलमा नि पहाड भन्छ होला भनेको त्यो पनि भनेन होइन।
हिलमा नि अब जुत्ता भन्नु
अनि खुट्टाको हिल त भन्ला भनेको त्यो पनि भनेन। अनि रिप इङ्ग्लिस भनेको उसको इङ्ग्लिस मर्छ अरे, उसको इङ्ग्लिस त मरिसकेकै थियो।
कसरी मऱ्यो मेरो? तपाईँको इङ्ग्लिस मरेको हो क्या?
What the hell भन्दा मलाई थर्काउँछ, खै दिदी what the hell अरे, what is the meaning of hell?
मेरो इङ्ग्लिस मरेको छैन, मेरो English नयाँ हो। तपाईँको इङ्ग्लिस मरेको, मेरो इङ्ग्लिस नयाँ हो।
रिप भनेको गाडमा हालेको।
ओइ हामी राति साँच्चीकै रेस्ट रे पहिरो ठाउँमा आइपुगिसकेको छौँ, रेस्ट इन पिस नै हुन सक्छौँ है हामी रमाइलो। ए मलाई काँक्राको बोक्रा चाहिँ खानु लास्ट मनपर्छ क्या
क्यामेरावालाको त भर छैन है साथी।
मलाई चाहिँ।
त्यो टिभी कुराहरू चाहिँ मनपर्छ होइन, त्यो भएर यस्तो पहिरो आएर रमिता पिकमिन पाकेको
मैले भाइकै जितेको पनि थिएँ क्या, त्यो भाइको पनि एभेन्जर काट्के हिजो लगाएको थिएँ, अनि त्यहीमा जितेको थिएँ कि यो भाइ।
यो चाहिँ हाम्रो पाखा हो, यो हाम्रो पाखा थियो हो होइन। पहिला हामी त घाँस काट्थ्यौँ। साइकल रहेछ कसको यार, अब साइकलमा आएर चढ्ने बेला भयो। यो चाहिँ हाम्रो पाखा हो, सबै झरेर यस्तो भएको छ। पहिला हामी यता घाँस काट्थ्यौँ, यता पनि घाँस काटिन्थ्यो, सबै गएछ। कति राम्रो डग रहेछ यहाँ।
डग जति राम्रै हुन्छ।
यो साइकल है, यो साइकलमा चढेर जाने त साइकल त कुनै बाटै छैन रहेछ।
अगाडिको टायरै खुस्केछ बिचराहरूको।
ए रहेछ, फेरि झरेरै अस्ति भर्खर बनाएको यो।
लामो
यस्तो भिड छ अब यता, राम यस्तो भइसकेको छ है। ओहो हो हो, फेरि उठाउँदै रहेछ। ए उदयपुरको दाईहरू होइन?
बसेको बेला बाटो बिग्रेर
दसैँको बेलामा सामान लैजाने बेलामा बाटो बिग्रेर के यो पाखा झरेर सकिने पर्यो हाम्रो।
यता बगाउनु त बाणै बनाएको रहेछ होइन, उतापट्टिको उ त्यो ढुसको झरेको
तर यहाँदेखि मान्छे लड्यो भने
त्यो के भन्छ अरे बाँस, म त लागेको थियो त्यो बाँस चाहिँ कसरी गयो क्या त्यो, यहाँनिर त बाँस थियो नि त्यो।
अनि ढिलो गएपछि त बाँस जानु कै ठुलो कुरा भएर
नो I mean भन्नु खोजेको त्यो बाँसको जराले त अटाउनु पर्ने हो नि त।
अडाउँछ। बाँसको जरा त्यो त भित्र गएको हुन्छ र के ऊ त्यस्तो जराले त अडाएको छैन त। हेर त्यो दारको जरो कत्रो हुँदो रहेछ।
मिस्टिरियस।
यही छ यहाँनिर।
अनि यो त मुस्किलै पर्ने रहेछ त फेरि पनि। हो रहेछ दाजु, माला भएछ टायर बाइकको।
हत्तरीको यो दाईहरू कस्तो नडराइकन गरेको यार। यता लड्यो भने त बिजोक हुन्छ त, बिजोक।
They have confidence, they have confidence.
वीर नेपाली भन्ने जस्तै भयो त यो त।
यस्तो स्लेट सेट ढुङ्गा पापाले बोकेर ल्याउनु भएको त।
अनि यत्रो यत्रो बोकेर पो आउनु हुँदा बाबा त कता कता जानुभयो।
यत्रो यत्रो ढुङ्गा छ त हाम्रोमा, त्यसको पनि राम्रो त। यहाँ त्यो तलतिर बस्नुभएको दाजु पो डेन्जर
त्यही त नि, यो मान्छेहरू कस्तो नडराएको क्या। हत्तेरिका कस्तो भिड भइसकेको छ यो उँधो हेर्न। पहिला हामी यहाँदेखि उँधो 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 गएर घाँस काट्थ्यौँ, अनि यहाँ मुनि मुनि घरकुला खोज्दै खोज्दै तल तल जान्थ्यौँ होइन। तलदेखि पौडी खेलेर आइन्थ्यो।
हेर न यत्रो ठुलो पानी निस्केको निस्केछ फेरि।
अन्त पहिला त्यहाँ पानी पिउने उता छ त भनेर खोज्या हो नि त होइन।
होइन के आलु यहाँको पानी त्यो राधे बाजेहरूले लान्थ्यो,
ए अन्त
मुख पुछाइ।
के भएछ? अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ होइन।
अर्को चाहिँ उयो थाहा छैन, किरान थाहा छैन, राजा त बन्दैन।
हामी राधा बन्ने, तपाईँ बन्ने
नबन्ने म चाहिँ राधा आज मेरो चाहिँ इनर्जी छैन, मेरो त अरू अरू काम गर्नुपर्ने छ।
बन्ने, म तपाईँ बनाइदिन्छु नि त।
हुँदैन हुँदैन।
माफी भन्छु तपाईँको,
कत्रो पहिरो गएछ है।
कत्रो यता सानो हो नि, it is like अस्ति नै हो ठुलो हाल्नु
तर हुन त ठुल्ठुलो पनि देखायो देख्नु त, तर बाटो पुरा ब्लक हुने गरेर भएछ क्या।
म चाहिँ बन्छु, जे गरे पनि
यता ठुलो भन्नु मिल्यो नि त।
बन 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 ओके।
बन्छु।
अहिले त अब हाम्रो पाखा त बगेर सकिन आँटेछ होइन। अब चाहिँ अलिअलि बाँकी रहेछ। पहिला हामी यहाँ घाँस काट्थ्यौँ घाममा, आमा घामले पोलेर कहिले पानीमा भिजेर एकचोटि, तर म त डोकोमा एक एक डोको घाँस लगेर पानीमा भिजेर गएको याद छ? ऊ त्यो डाँडामा काटेको थिएँ मैले, जुन त्यहाँको जुन डाँडा झरेको छ नि,
घाँस काटेको मोमेन्ट जति म सबै बिर्सिसकेँ।
मलाई चाहिँ याद छ घाँस काटेको। यस्तो अल्छी लाग्थ्यो मलाई घाँस काट्नु, यस्तो अल्छी लाग्थ्यो। अनि म घाँस चाहिँ काट्नु चाहिँ काट्थेँ कि, अनि एउटा किरा देख्यो भने होइन, अनि त्यो किराले डर पनि लाग्थ्यो, अनि मार्नु पऱ्यो भन्दा मार्नु पनि माया लाग्थ्यो। अनि किरा खेलाएको खेलाइ खेलाएको खेलाइ, किरा र कमिला खेलाएको खेलाइ खेलाएको खेलाइ गर्थेँ। अरूले भारी पुऱ्याउँदा पनि मेरो चाहिँ घाँस यति हुन्थ्यो होइन। अनि अब ढिलो पनि काट्ने, अनि त्यो किरा हेर्दाखेरिमा अब सर्प आउँछ कि भन्ने पनि डर पनि लाग्ने। अनि आमामामा काट्नु चाहिँ काट्ने, के काट्ने भन्नु, किरा र कमिला खेलाउँदाखेरिमै मेरो चाहिँ घाँस काट्दाखेरि दिन जान्थ्यो। अनि कच्चेले भुइँमा टक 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 पारेर भुइँ खन्दा खन्दा टिक्रिक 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 पार्दा पार्दा पाल पार्थेँ, ढुङ्गा फुटाउँथेँ, के गर्थेँ बस्थेँ, तर घाँस चाहिँ म काट्दिनँ थिएँ। रुख चढ्नु चाहिँ मजा लाग्थ्यो होइन। रुख चढिसकेर पछाडि चाहिँ रुखमा बस्थेँ मजाले, अनि हावा आउँछ नि त मजाले हल्लायो हल्लायो हल्लायो। अनि रुख घाँस काट्नु चाहिँ मलाई मजा लाग्थ्यो हिउँदोमा। सबैभन्दा मन नपर्ने चाहिँ मलाई त्यो पिरे भन्ने घाँस हुन्थ्यो क्या, त्यसले चाहिँ छुने बित्तिकै हात स्वार स्वार काट्दैन। त्यस्तो त कति हात काट्यो मेरो त्यतिखेर त। अनि खर मन नपर्ने, खर पाखामा खर मन नपर्ने, छुने बित्तिकै काट्ने, त्यो चाहिँ मलाई लास्टै मन नपर्ने। झार उखाल्दाखेरिमा झारले पनि मेरो हात काटेर रुखको याद छ मेरो, यस्तोमा अझै पनि दाग छ यहाँनिर कान्छी अम्लामा झारले काटेर कत्रो रुखको थिएँ म। अनि गर्दै ओइ यता पनि यता झरेछ यार। यता चाहिँ हामी पहिला चिचिमेला थाप्न आउँथ्यौँ, त्यो चिचिमेला निस्किने सिजनमा चिचिमेला थापेर लगेर भुटेर खाइन्थ्यो। त्यस्तो त्यस्तो थियो हामी मेमोरी। यो तल पँधेरो छ, पँधेरोमा चाहिँ हामी नुहाउन आउँथ्यौँ।
खाजा छिटो जानु रे अङ्क बाजे, खाजा छिटो जानु रे।
छिटै खाएर जानुभएछ त।
ए सुल्पा चाहिँ इनर्जी बुस्ट, इनर्जी बुस्ट।
यो मुनि पँधेरो छ नि होइन, खासमा पँधेरो देखाउनु जाउँ,
नाइ अहिले नजाने हो, मलाई आज चिसो लागेको किन एकदमै जाडो लागेको
अब भरे भोलि देखाइदिन्छौँ। पँधेरो यत्रो ठुल्ठुलो काभ्राको रुख छ, त्यो माथि रगर्थ्यौँ। अनि त्यो मन्दिरमा त्यो ऊ हुन्थ्यो क्या, मन्दिरमा चढाएको पैसा हुन्थ्यो, अब बच्चामा थाहा हुँदैन थियो नि त। बच्चामा चाहिँ अनि हामी झिक्थ्यौँ क्या, 1 रुपियाँ 2 रुपियाँ नयाँ नयाँ चाहिँ झिक्थ्यौँ, अरू चाहिँ त्यत्तिकै राख्थ्यौँ। अनि झिकेर लगेर मिठाई किनेर खान्थ्यौँ। त्यस्तो गर्नु हुँदैन अरे। त्यतिखेर त बच्चामा त बुद्धि हुँदैन थियो नि त। मम्मीले भनेको अर्को दिनमा कुकुर हुन्छ अरे भनेर मलाई टेन्सन भइरहेको छ, कसरी रिप्लेस गरिदिने, अहिले 20 रुपियाँ राखिँदा हुन्छ भन्ने सोचिरहेको छु कि म। कति ठुलो यहाँ ऊ छ सिमलको रुख। पहिला बच्चामा हामी हेर्थ्यौँ यो यत्रो ठुलो सिमलको रुख। आमामामामामा। जेनिसाले मलाई राधा बन्छु भन्दै थियो कि, अनि हिजो पनि भनेको यस्तो टाइम लाग्छ त्यो यता यता लगाउनु होइन, इच एन्ड एभ्री, अनि फेरि यताउता गर्नु टाइम लाग्छ। अनि हिजो मात्र भनेको नबनौँ भनेको रिसाएर अगाडि अगाडि हेर्नु ऊ त पर रिसाएर हामीसँग नहेरिकन एक्लै एक्लै हेर्दिरहेछ क्या। तर म भन्दिनँ, हिजो मात्र भनेको कस्तो टाइम लाग्छ राधा बन्नु। Becoming a Radha is a challenge for us. त्यही माथि मेकअप नगर्नेहरूलाई त होइन, मैले त मेकअप गर्नु मन पर्दैन नि त, कस्तो राम्रो देखेको पछाडि। पहिला हामी यहाँ काभ्रा छ, यो काभ्राको रुखमा चढेर टोइलेट गर्थ्यौँ बचपनमा। कस्तो चकचक गर्ने क्या हामी। आमामा यो अमला टिपेर खाऊँ न।
पाकेको छैन।
हामीले यो मुनि पहिला हाम्रो घाँस काट्ने ठाउँ हुन्थ्यो होइन, हामीले किनेको थियौँ, किन अदियामा लिएको थियौँ, अनि मकैहरू गोट्ने त्यस्तोहरू हुन्थ्यो क्या। अनि यहाँ घाँस काट्दाखेरिमा आमामा यस्तो अल्छी लाग्थ्यो मुनि। यो चाहिँ पहिला हामीले अदिया लिएको बारी थियो होइन, अनि यहाँ ढुङ्गै ढुङ्गा छ क्या, कोदोहरू रोप्ने बेलामा औँला जान्थ्यो होइन, मकै खन्ने बेलामा कोदालो उफ्रिन्थ्यो त्यस्तो। अनि यो रुखमाथि चाहिँ पहिला यताको हाँगामा चाहिँ यस्तो गोलो परेको ठाउँ थियो क्या। अनि हामी बच्चामा चाहिँ यो रुख चढ्थ्यौँ, यो काभ्राको रुखमा होइन, यहाँ रुखमा चढेर अनि यो माथिबाट गएर यहाँदेखि हग्थ्यौँ, यहाँदेखि मुत्थ्यौँ क्या। आयो यस्तो हाँस उठ्छ मलाई त्यतिखेर। यो रुखहरू सानो सानो त्यत्रो त्यत्रो भइसकेको छ। यो रुख मर्नु आँटेको छ, त्यतिखेर मरेको थिएन यो काभ्रा। यो रुखमाथि चढेर हामी हग्थ्यौँ, कस्तो हाँस उठ्छ भने नि। यो मासतिर धारा छ, जेनिसा रिसाएर ऊ गयो। यो माथि चाहिँ धारा छ, अनि यो धारामा चाहिँ हामी बाल दिवसको दिन चाहिँ जहिले पनि छुट्टी भएको दिन चाहिँ आएर नुहाउँथ्यौँ। हाम्रो लागि चाहिँ बाल दिवसको अवसर चाहिँ जनरली बेला भएर नुहाउने हुन्थ्यो होइन। अनि हामी यो माथि धारामा आएर नुहाउँथ्यौँ अनि उफ्रिन्थ्यौँ। ए बच्चामा त अब सानो सानो बच्चामा त लाज हुँदैन नि त, कट्टु मात्र लाएर कहिले कट्टु बिना पनि हामी लाएर उ गरिन्थ्यो। अमलाको बोट छ यहाँ, यति धेरै अमला फलेको छ नि, अनि रमाइलो गर्थ्यौँ। यहाँ छ हाम्रो धारा चाहिँ। जस गाउँ आएपछि पहिलाको मेमोरीहरू ताजा हुन्छ। यो अम्बक हामी अम्बकको बोटमा चढेर खान्थ्यौँ। सबै बुढो बुढो भइसकेछ क्या, अब हामी त बुढो हुनु लागिसक्यौँ होइन। कस्तो दामी यो सिनहरू चाहिँ कहिले पनि बिर्सिँदैन। यो रुखहरू सानो थियो, जमानाको रुखहरू सानो सानो थियो, अहिले ठुल्ठुलो ठुल्ठुलो भइसकेछ। अनि हाम्रो भोर्लाको रुख थियो, यो भोर्लाको रुख चाहिँ अहिले मरिसकेछ क्या। अनि त्यतिखेर हामी यो रुखमाथि भोर्लाको बाटो माथि माथि चढिन्थ्यो। बच्चामा के के गरिनँ म हामीले त, आमामामामा। चकचक चाहिँ लास्टै हाँस उठ्ने। आज कपाल हिजो बाटेकोदेखि खोरेकै छैन। नेचुरल भ्लग यस्तै नै हुन्छ। गलियो गलियो। ऐ जेनिसा
जेनिसा बिच्केर बोल्नु कौसँग बिच्केर
बिच कोच्न, बिच कोच्न।
सुत्ने बहिनी हिँडेन बोकेर सुत्ने हो। लाइन छ होला पक्कै पनि। अब मुभीहरू
BKSK पानी ढुवानी सेवा, पानी चाहियो भने यहाँ कन्ट्याक्ट गर्नु होला।
तलतिर ढोका कसले खोलेको छ? ढोका खुल्लै छ त।
त्यहाँ पुनमहरू बस्छ अरे क्या।
तलतिर हौ, तलतिर मुनि
यहाँ लटेको साग टिपेर लैजाऊँ न हौ।
के मर्ने भएको लट्टेको जिउ सिजन
लगेर जाऊ।
गट्टा खेलौँ न,
त्यो दुई पत्ता लट्टेको साथीको लगाएर कहाँ कहाँ हाल्नु आँटेको
एउटा टिनेज पुग्नु आँटेको
लु जाऊ न, लु लैजाऊ लैजाऊ।
केटीहरू चाहिँ सँग चाहिँ यति साह्रो गाह्रो हुन्छ,
यति लटेको पत्ता चाहिँ कहाँ हाल्छ?
गट्टा खेलौँ न। औ काँक्रा मारिदिएछु।
आफै रिसाउँछ आफै खुसी हुन्छ। म त पहिला हामी पनि यस्तै नै थियौँ होला। हत्तेरिका मसँग रिसाएर म फकाउँदिनँ, फकाउनु
म चाहिँ र भर्खरसम्म तिमीले गोटाइरहेको थियौ।
फकाउँदिनँ।
दिदी खेलौँ न
मलाई के भने
हो आज चाहिँ मेरो खासमा आजको भ्लग चाहिँ, आजको चाहिँ मेरो के प्लान थियो भन्दाखेरिमा मम्मीलाई घर लिप्ने प्लान थियो क्या।
बिना दिदी गट्टा खेलौँ न।
अनि मम्मीले चाहिँ भित्र घर लिप्नु हुने भनेर, अनि हामी चाहिँ माथि लिप्ने भनेको थियौँ।
बिना दिदी गट्टा खेलौँ
अनि मम्मीले भित्र लिपुन्जेलसम्म चाहिँ हामी माथि पढ्दै थियौँ।
माथि
भरे मम्मीले त हामीलाई अघि नै ढाँटेर माथि पनि लिप्नु भएछ। हामीले त लिप्नै पाएन, घर लिपेको भ्लग बनाउनु मन थियो मलाई।
बिना दिदी पनि कम हुनुहुन्न भ्लगमा सबै भन्नु। खेलौँ न गट्टा,
आज हाम्रो अर्को पनि प्लान थियो होइन।
गट्टा खेलौँ न।
आजको भ्लगमा चाहिँ हामीले भँदै
बिना दिदी
लास्टको बच्चा कुचा काम चाहिँ हामीलाई आएर भुइँमा लागेको चाहिँ हामीले पुस्नु पर्ने रे। ए
लु गर्ने गर्ने म सुरु गरिहाल्नु।
ओ भँदै अघि किन पेन्टिनलाई किन नुहाएको, कटुनलाई किन नुहाएको अघि? आया
लु खेला पनि सफा गर पनि।
हामी भुइँ नै सफा गर्छौँ अब।
बिना दिदी गट्टा खेलौँ न।
ल गाउँ खाने कथा भन्ने भनेको होइन भाइ,
ए गट्टा खेलौँ न। के गाउँ खाने ठाउँ
भनौँ न। लु भन त, क्वेसन सोध त मलाई एउटा।
गएर
भन न, मेरो क्वेसनको एन्सर भन्ने। हिजो मैले भनेको थिएँ नि, आङखुट्टे, यहाँ सुन न मेरो क्वेसन। आङखुट्टे बाङखुट्टे ट्याङखुट्टे ट्याङ, आँखा चाहिँ पिङ पिङ टाउको चाहिँ नै, के हो भन त? ल भन,
थाहा भएन भन्नु त।
भन्नु के जस्तो लाग्छ? म तिमीलाई अप्सन दिन्छु ल। एउटा भनेको माउस, अर्को भनेको इलिफेन्ट, अर्को भनेको चाहिँ क्र्याब। क्र्याब भनेको के थाहा छ?
गङ्गटा
ल कुन चाहिँ ल तिनवटा मध्ये ल। Mouse, elephant, crab. आङखुट्टे बाङखुट्टे ट्याङखुट्टे ट्याङ, आँखा चाहिँ पिङ पिङ टाउको चाहिँ नै।
मुसा होइन,
के रे?
मुसा होइन,
कसरी लु एक्सप्लेन मी,
गङ्गटा।
कसरी एक्सप्लेन मी?
अनि के हो त?
आमा मेरो भँदैन यार, भन्दा पनि जानेन हौ। के हो लु भन त। ल लास्ट अप्सन ल, के हो ल भन ल। यति लास्ट फेरि थ्रीवटामा थ्रीवटा अप्सन छ ल, लास्ट चान्स।
के के गरेको थियो?
आङखुटे बाङखुटे टाङखुटे ट्याङ, आँखा चाहिँ पिङ पिङ टाउको चाहिँ नै।
एउटा गङ्गटा अनि अर्को मुसा अनि हात्ती होइन,
मुसा, अर्को हात्ती। होइन नि, तिनवटामा तिनचोटि अप्सन भइसक्यो। कसरी ल गङ्गटा कसरी भयो? लु के हो जस्तो लाग्छ भन त,
हात्ती जस्तो लाग्यो।
कसरी भन न। अरे भदै गङ्गटा हो नि, उसको खुट्टा आङखुट्टे बाङखुट्टे परेको हुन्छ होइन, आङखुटे बाङखुटे ट्याङखुटे ट्याङ, खुट्टाहरू आङखुटे बाङखुटे भयो। आँखा चाहिँ पिङ पिङ, टाउकोदेखि आँखा यसरी पुक पुक निकाले हुँदैन, टाउको हुन्छ। आँखा चाहिँ पिङ पिङ, टाउको चाहिँ नै, टाउको हुँदैन नि त गङ्गटाको, त्यही भएर गङ्गटा हो। के अँ भन त, ल्यापटप नै ए। आइज गङ्ग, आइज गोटी खेल्नु, आइज गोटी खेल्नु। ल हामी तपाईँहरूलाई गोटी खेलेर देखाउँछौँ है। भाइ गोटी खेल्ने हो। आजको भिडियो यति नै, यति भन्दै आजको लागि bye bye, see you in next video. ल ल प्ले लियो भन। यो चाहिँ घरमा घर छ्यापेर रातो रातो भएको होइन, तर यति राम्रो छ मेरो बहिनी, हेर्नु so beautiful. By. अनि लाइक एन्ड सब्सक्राइब गर्नु नभुलिदिनु होला। हस्, बाई बाई। ल साथीहरू, हामी दुईजना चाहिँ यहाँनिर आज गोटी खेल्नेवाला छौँ है, गोटी।